नमस्कार। आज हामीले कुरा गर्न लागेको विषय भनेको चाहिँ एकदम सामान्य र कमन विषय, त्यो भनेको सास गनाउने। हाम्रोमा आउने बिरामीहरू, पेसेन्टहरूले उहाँहरूले मेरो सास गनाउँछ, म बिहान बेलुका दुईचोटि दाँत माझ्छु तापनि मेरो सास किन गनाउँछ भनेर प्रश्न गर्नुहुन्छ। अब हामीले सास गनाउनुको कारणलाई दुई भागमा डिभाइड गर्छौँ हामीले बेसिकली। एउटा भनेको चाहिँ हजुरको मुखभित्रको कारण, त्यसलाई हामी लोकल कज भन्छौँ मेडिकल भाषामा, र अर्को भनेको चाहिँ हाम्रो शरीरको अन्य अङ्गहरूमा केही समस्या छ भने त्यहाँबाट मुखमा त्यसको गन्ध आउँछ, त्यसलाई हामी सिस्टमिक होइन भन्छौँ होइन। त्यो भने जस्तो हाम्रो कुनै पेसेन्टलाई डायबिटिज छ, उहाँको सुगर लेभल एकदम हाई छ भने मुखमा एउटा त्यो कुहिएको फ्रुटहरू जस्तो एसिटोन ब्रेथ भन्छौँ त्यस्तो आउने, कसैको लिभरको समस्या छ भने, किडनीको समस्या छ भने, विभिन्न शरीरको अरू अङ्ग ग्यास्ट्राइटिस छ, लङ्समा समस्या छ, फोक्सोमा समस्या छ भने त्यो सबै त्यहाँको स्मेल, त्यो गन्ध मुखसम्म आइपुग्ने हुन्छ। त्यो सिस्टमिक कजहरूले गर्दा पनि हाम्रो मुख गनाइरहेको हुन्छ। भनेपछि सर्वप्रथम त हामीले सिस्टमिक कजहरू केही छ छैन भन्ने कुरा हामीले उहाँहरूको हिस्ट्री लिनुपर्ने हुन्छ। त्यसपछि हामीले हेर्ने भनेको मुखभित्र। अब मुखभित्रका कारणहरू के के हुनसक्छ? मुखभित्रको सर्वप्रथम कारण भनेको चाहिँ के हुनसक्छ भन्दाखेरि फोहोरहरू जमेको हुन्छ, हामीले प्लाक क्यालकुलस भन्छौँ, जुन ब्याक्टेरिया कीटाणुहरू जम्मा हुँदै हुँदै त्यहाँ गएर फेरि त्यसमा खानाहरू अड्किँदै जाँदाखेरि त्यहाँनिर एउटा ढुङ्गा जस्तो फोहोर जस्तो जुन पुरै दाँतमा टाँसिएर जमेर बसिरहेको हुन्छ, र त्यो नै एउटा अरू धेरै ब्याक्टेरियाहरू कीटाणुहरू जम्मा हुने एउटा सोर्सको रूपमा बनिरहेको हुन्छ। त्यसले गर्दाखेरि मुख गनाउने हुन्छ। गिजाको समस्याले गर्दा मुख गनाउने हुन्छ। दाँतमा कहीँ किरा लागेको छ भने त्यहाँनिर खाना अड्किरहेको हुन्छ, त्यो कुहिएर गनाइरहेको हुनसक्छ। कतिको बुद्धि बङ्गारा पलाइरहेको हुन्छ, त्यहाँनिर गिजा बुद्धि बङ्गारामाथि आएर बसिरहेको हुन्छ, त्यहाँभित्र खाना अड्केर गनाइरहेको हुनसक्छ। जिब्रो राम्ररी सफा नगरेर गनाइरहेको हुनसक्छ होइन। कतिको डिहाइड्रेसनले गर्दा, पानी कम खाने बानीले गर्दा पनि मुख गनाइरहेको हुनसक्छ। अनि सर्वप्रथम त हामीले यो कारक तत्त्वलाई छुट्याउनु पऱ्यो। यदि मुखभित्र कुनै पनि त्यस्तो कारणहरू देखिन्छ, फोहोर देखिन्छ, किराले खाएको दाँत देखिन्छ, बुद्धि बङ्गाराहरू उम्रिने क्रममा भएको देखिन्छ भनेपछि त्यो हामीले कजेटिभ एजेन्टलाई हटाउने र यो सबै हटाइसकेर पनि स्टिल गनाइरहेको छ भने हामीले शरीरको अन्य अरू कुनै भागमा अरू कुनै सिस्टमिक डिजिजहरू केही छ भने त्यसलाई पनि रुल आउट गरेर त्यसलाई पनि ठिक पारेर हामीले मुखको गनाउने समस्यालाई समाधान गर्न सक्छौँ।